नमस्कार, मेरो नाम राधा घिमिरे।
नमस्ते, मेरो नाम टिकाराम घिमिरे, सैनामैना वडा नम्बर 5। मेरो सानो व्यवसाय छ घिमिरे भैँसी फार्म। भैँसी पाल्ने सोच त तपाईँको अब धेरै गर्ने हो, डेरी गर्ने हो, तपाईँको गल्ला गर्ने हो, किराना गर्ने हो, खासै उपलब्धि देखिएन। त्यसपछि दुधको माग अलि बढी बढ्दो क्रम र त्यसरी दुध बुढादेखि बच्चासम्मलाई चाहिने, त्यस कारणले गर्दाखेरि यसबाट केही हुन्छ कि अब विदेश गए पनि त्यस्तै हो, घरै बसेर केही गरौँ भन्ने सोचले चाहिँ अब लगभग 10 वर्ष भयो फार्म खोलेको। त यो गर्न लागेको त बुवाले त धेरै जमानादेखि हो, मैले गर्न लागेको पनि 10 वर्ष भयो। सुरुमा मैले चारवटाबाट सुरु गरेको, पछि चाहिँ किनबेच गर्ने के गर्ने गर्दाखेरि अहिले चाहिँ लगभग 12वटा पुगेको छ। सदस्यको बहुत राम्रै सहयोग छ। अब घाँस काट्ने ओर्ने, दाना दिने, गोबर फाल्ने, सबै नुहाउने धुने दुहुने सबै काम भइरहन्छ सबैबाट। हाम्रो सबै मुर्रा जातकै छ। खानामा त अब दानामा बरान, आटो, गोटी, चापट, घाँसमा तपाईँको नेपियर, चरी, अरू अन्य घाँसहरू, त्यहाँबाट गहुँको भुसा, पराल।
हजुर।
यो गाईको दुध अलि चाहिँ गाउँघरमा अलि नखोज्ने कारणले भैँसीको दुध भएपछि प्रायःले रुचाउने, त्यो कारणले गर्दाखेरि भैँसी बढी हाल्यो। भैँसीको पाएसम्म गाईको लानलाई अलि इन्किनाउने कारणले गर्दाखेरि भैँसी चाहिँ राखेको। हामीले त गाउँमा दिँदा 100 रुपियाँ, डेरीमा दिँदाखेरि 80-85 चाहिँ पर्छ। हामीले दुई पटक, बिहान दाना पानी र भुसा, साँझ फेरि दिउँसो दाना, साँझ फेरि भुसा, घाँस मिलाएर सबै चिज। प्रस्तावन त कोही किन्ने हो धेरै, प्रायः त आफ्नो घरकोले पुग्दैन। खेत जग्गा लिजमा लिएर घाँस छर्ने, दक्षिणबाट भुसा लिएर आउने गाउँको। त्यो हाम्रोमा त्यस्तो फरक परेको छैन। अहिलेसम्म उताबाट आएका भैँसीले बढाएकै छन्। किन यहाँ मैले त किन्ने दक्षिणीबाटै हो प्रायः, उहाँ 8-9 लिटर दिएको भैँसीले यहाँ 10-11 लिटर दिएकै छन् अहिलेसम्म। अहिले सालाखाल त्यही 60 लिटर होला। अहिले ब्याउने छन् 3वटा भैँसी। हामीले त स्थानीय चाहिँ बेचिरहेको छौँ, डेरीमा खासै बेचेको छैन गाउँमा। समस्या त तपाईँको अब पर्याप्त मात्रामा तपाईँको यहाँ हाम्रो भन्दाखेरि विशेषज्ञ डाक्टरहरू छैनन्। अर्को कुरा तपाईँको अब पशुपालन किसानलाई केही पनि राहत छैन वास्तवमा भन्ने हो भने। अब दानाको भाउ यत्रो महँगो छ, भैँसी महँगा छन्, भुसा पराल किन्ने हो, खासै त्यत्रो उपलब्धि त खासै छैन। तर राज्यले चाहिँ हेर्ने दृष्टिकोण केही पनि देखिएको छैन अहिलेसम्म। मासिक आम्दानी त्यो खर्च घटाएर लगभग 50,000 हुन्छ अहिले। के छैन, गरेकाले गरेर पैसा घाटा छैन, किन मान्छे नराखेको कारणले गर्दाखेरि आफू पैसा बचिरहेको छ। समथिङ 50,000 बच्छ महिना। त्यो परार साल बिमा चाहिँ भएको हो, 0.5% नभए चाहिँ घाँसको बिउहरू पाइन्छ, अरू केही पनि पाइएको छैन। अहिलेसम्म त तपाईँको त्यही मिली फिभर र ज्वरो बाहेक अरू खासै देखिएको छैन। ड्युटी त अब बिहान उठ्नु पऱ्यो, तपाईँको गोबर सोत्तर गर्नु पऱ्यो, त्यहाँबाट यिनलाई दुहुन पऱ्यो, त्यहाँबाट घाँस भुसा गर्ने, नुहाउने धुने, त्यही घाँस काट्नु पऱ्यो। लगभग यसरी नै भुलिरहेको छ भन्नु। व्यवस्थित तरिकाले गऱ्यो भने यसमा कुनै घाटा छैन। अब त 10वटा भैँसी राख्ने, 5जना कर्मचारी राख्ने हो भने त पर्दा पर्दैन, आफूले हेर्नु पऱ्यो भैँसीलाई के भएको छ, कसो भएको छ, किन खाएको छैन, अनुभव त हुनु पऱ्यो आफूलाई पनि होइन। अब हामी त तपाईँको धेरै अनुभव भएर मात्रै मैले भैँसी पालेको हौँ। सामान्य तपाईँको के भयो भन्ने कुरा हल्का जानकारी मलाई त्यसै पनि पत्ता हुन्छ, भैँसीले किन खाएन, किन पातलो हग्यो, के भएको छ होइन। युवाहरूले पनि गर्न चाहेको खण्डमा राम्रो तरिकाले गर्ने हो भने र राज्यले केही गर्यो भने है, गर्दाखेरि खासै घाटा देख्दिनँ मैले। खानाको मूल्य त अहिले त कुरै नगरौँ, बहुत महँगो छ। घाँस त बढ्दै आफ्नै खेतमा यताउति छर्दाखेरि खासै फरक परेन। दानाको मूल्यको अनुसार दुधको रेट परेन। अब सारा चिज बढिरहेछ, किसानको माग कोही पनि छैन र राज्यले पनि केही खासै हेरेको छैन। यसो अनुदानका विषयहरू हुन्छन् होइन, छुट्याउनु त पानामा छुट्टाएको छ कृषिलाई भनेर, तर यहाँ चाहिँ अब व्यक्तिमा आएकै छैन होइन। नगरे हुन्छ त जस्तो त लाग्दैन, तर पहिले गोठसोठ बनाउने बेलामा पहिले प्राविधिक ल्याएर देखाएर अनुदान पायो भने त्यसरी सजिलो हुन्थ्यो। हामीले त अब पहिले आफै बनाइयो, केही पनि अनुदान आएन। हौदी सौदी बनाउने अनुदान आउँदो रहेछ नबनाएको भए होइन। हामीलाई चाहिँ पहिले बनेको कारणले गर्दाखेरि कुनै पनि उपलब्ध भएन।
नगर्न त किन मन नपर्नु, घाटा छैन, किन दुधको माग बढी छ, दुध बजारमा पुग्नु पर्याप्त छैन अहिले। अझै दुईवटा तिनवटा थप्ने विचार छ। दुधको बढो माग छ, तर अब तपाईँको रेट त बढेको छैन। रेट बढेको भए दुई चारवटै हाल्न मन थियो, तर दानाको उतार चढाव र अब भैँसीको दुध मूल्य त बढी छ अहिले। पोहोरभन्दा तपाईँको केही नभए 50,000 बढी छ अहिले एउटा भैँसीमा, तर दुधको रेट उही थाहै छ, 100 रुपियाँ भयो। होइन, ठुलो परिवारलाई त गाह्रो छ, तपाईँको 4-5 जनाको परिवार पाल्नलाई खासै गाह्रो मैले देख्दिनँ। ठिकै हुन्छ, अब विदेश गए पनि अर्काको काम गर्नै पऱ्यो होइन। अलि पढे लेखेको अलि ठुलो देश गएकोलाई त राम्रै हो, सानो देश जानभन्दा आफ्नै व्यवसाय मेरो लागि राम्रो लाग्छ। यो आफ्नो घर परिवारसँग घरै घुलमिल भएर बसेर इष्टमित्र सबै सँग बसेर गर्न पाइने भयो। वैदेशिक भनेको अब जाने हो, 2-4 वर्ष बस्ने हो, कमाउने हो, त्यसपछि एकछिनलाई हो। यो चाहिँ टिका गर्न सकियो भने तपाईँको टिकाउ पनि हुनसक्छ। मलाई चाहिँ अहिलेसम्म घाटा लागेको छैन। अब मर्ने भाग्ने कहिलेकाहीँ भएर घाटा लाग्ने आफ्नो ठाउँको कुरो, तर भैँसी ल्याएर तपाईँको खासै त्यस्तो घाटा हुने बेहुने भइरहेको, थारो बेच्नु परेको छैन। राज्यले चाहिँ तपाईँको अब एकदम निम्न रेटमा तपाईँको लगानी लोन दिने र प्रत्येकचोटि वर्षमा तपाईँको केही नभए पनि एउटा 8-9 वटा भैँसी पाल्ने किसानलाई लगभग एउटा भैँसी किन्ने चाहिँ उपलब्ध, एउटा भैँसी चाहिँ अनुदान दिने हो भने र तपाईँको यो बिमा सीमाको जस्तो अहिले तपाईँको जम्मा 1,20,000को बिमा गर्छ, अहिले भैँसी 2.5 लाखमा पुगे, कमसेकम त्यो बिमा हेरिदिने, त्यो भएपछि किसान सुरक्षित हुन्थ्यो। 2.5 लाख हालेर भैँसी किन्ने, अब प्रथमकाल मऱ्यो भने त पाउने त 90,000 हो। त्यो बिमामा चाहिँ हेरफेर गरिदिनु पऱ्यो।
अब आम्दानी एक थोक माथि भएन, अब दुधबाट पनि भयो, गोबरबाट पनि भयो। त्यसपछि आफूले गर्न सक्ने हो भने त जति पनि छ काम त, अब पैसा लगानी पनि थोरै लागेको, आम्दानी छ। अब दुध पनि अब घरैबाट हिजो बिक्छ राम्रै, जति भए पनि। अनि कामसाम यता त्यता गर्दाखेरि पनि सजिलै हुन्छ, सबैजना मिलेर गरिन्छ। बच्चाहरू पनि राम्रै पढेकै छन्, तिनीहरूलाई पनि खर्च पुगेकै छ, आफूलाई पनि खर्च दुई पैसा कसैसँग माग्नु पर्दैन, आफूलाई पुगेकै छ। अनि सबै कुरा ठिकै छ छन त। अब गाह्रो त छ छन त, गाह्रो भए पनि यतिसम्मलाई ठिकै छ। अब।